आशा पलाएको छ?
धेरै आशा पलायो नि अब त, टायरै माथि अगासतिर फर्काइदिएपछि त धेरै आश पलायो नि अब त। भोलिलाई मलाई धेरै मेन पावर चाहिएला जस्तो देखेको छु।
गाडी तान्नको लागि।
हजुर, यो अब भोलि यत्तिकै यो पछाडि डिमिसल छ नि, यो टायर माथि फर्काइदिन पाए अर्कोचोटि त हाम्रो उहाँ पाखामा पुग्छ यो गाडी।
तपाईँले त 5 दिनको समय माग्नु भएको थियो, 5 दिनमा पनि अब निकाल्न सक्दिनँ मैले भनेर अब 6औँ दिनको दिन म घर जान्छु, आज मेरो अन्तिम दिन हो पनि हामीसँगै बोल्नु भएको थियो तपाईँले, होइन?
हजुर।
आज फेरि आश पलाएको छ, आज 13औँ दिन गाडी भेटिएको 13औँ दिन भयो। तपाईँले यो म निकाल्न सक्छु भन्नुभएको पनि आज 9 दिन 10 दिन पुगिसक्यो, होइन?
पुग्यो।
अब कतिको आशा पलाएको छ?
धेरै आशा पलायो नि अब त, टायरै माथि अगासतिर फर्काइदिएपछि त धेरै आश पलायो नि अब त।
खुसी हुनुहुन्छ?
धेरै खुसी।
अझ यो खुसी यो गाडी सबै निकाल्न पाए
झन् खुसी।
झन् खुसी हुन्छ है?
हजुर, हजुर।
के भन्नुहुन्छ अब तमाम दर्शक श्रोता महानुभावहरूले हेरिराख्नु भएको पनि छ हाम्रो भिडियो, होइन?
हजुर।
पल पलको अपडेटहरू पनि दिइरहेका छौँ हामी यहाँबाट। कस्तो कस्तो किसिमको सहयोग आएको छ यहाँलाई?
सहयोग त मलाई त कति आयो कति आयो अनुगिन्ती छ, विदेशबाट पनि आइरहेछ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
है, आज मात्रै चितवन होटल व्यवसाय समितिले पनि तपाईँलाई खानाको व्यवस्थाको लागि, बस्नको लागि यो टेन्टको व्यवस्था नेपाल प्रहरीले मिलाएको छ, होइन?
समितिले पनि व्यवस्था गरिदिनु भएको छ, गरिदिनु भएको छ। हजुर, हजुर, हजुर,
नजिकै रहेको यहाँ एउटा रिसोर्ट छ, त्यहाँबाट पनि धेरै सहयोग पाउनु भएको छ यहाँले।
हजुर। त्यहाँबाट त उहाँ सरले जतिखेर उहाँको गुण कहिले बिर्सिन्छ र अब? कहिले बिर्सिन्न मैले हाम्रो यहाँको गुरुङ सरको त, रिसोर्टको सरलाई कहिले बिर्सिनुहुन्न। यो बिर्से गुण लाउने मान्छेलाई बिर्स्यो भने ठुलो पाप लाग्छ।
भनेपछि आज तपाईँ यो कति मेन पावरले यो बस झिक्नको लागि कति मेन पावर खटिनु भयो आज?
मेन पावर त अब हाम्रो माथि छ लगभग 7-8 जना।
तपाईँहरूको 7-8 जना।
हजुर।
नेपाल प्रहरी एपिएफको टोली कतिजना हुनुहुन्थ्यो?
उहाँहरूको गनेर 7 जना हो कि 8 जना हाम्रो आफू खैरेनी इन्सपेक्टर साहबको कमानमा पठाउनु भएको छ। असै साहब शुद्ध, असै साहब शुद्धले बहुत दुःख गरिरहनु भएको छ, धेरै दुःख।
अनि एपिएफको टोली पनि आएको छ।
उहाँहरू त अब सही साहबलाई भन्ने बित्तिकै जे काम भने पनि उहाँले अराइदिइहाल्नुहुन्छ।
सजिलो छ।
हजुर, सजिलो भएको छ मेन पावर।
अनि आर्मीहरू पनि तपाईँहरूलाई सहयोग गरेर आइराख्नु भएको छ बेला बेलामा
हजुर, अब भोलिलाई मलाई धेरै मेन पावर चाहिएला जस्तो देखेको छु।
गाडी तान्नको लागि।
हजुर, यो अब भोलि यत्तिकै यो पछाडि डिमिसल छ नि, यो टायर माथि फर्काइदिन पाए अर्कोचोटि त हाम्रो उहाँ पाखामा पुग्छ यो गाडी।
हो है। भनेपछि यो भोलि यो गाडी निकाल्नको लागि सम्भव होला त, के देख्नु भएको छ यहाँले?
यस्तो हो मेन पावर ठिक यस्तो कमान एउटाको कमान 12 एउटा हाकिम साहब 12 कमान भयो भने हामीले एकैचोटि 5 जना 10 जना लाउने होइन कि मेसिनमा। 3 जनाको टोली उबर उहाँ थाक्छ, फेरि अर्को पठाइहाल्यो भने हामीलाई एकदम फास्ट काम चल्छ होइन। अहिले काम आजको फास्ट हो होइन, हिजो अस्तिको अलि लुज भयो। अब त्यो विभिन्न कारणले पनि हुन्छ, विभिन्न समयले
भनेपछि मान्छे धेरै भयो भने चाहिँ यहाँ काम फास्ट हुँदैन, त्यसको लागि सीमित मान्छे चाहियो, जनशक्ति चाहियो।
धेरै काम हुँदैन, धेरै काम हुँदैन, सीमित मान्छे। हजुर, जनशक्ति मैले रोटेसन गरिदियो भने बिचरा थाकेको मान्छे उता गएर बसिदिने, अनि फेरि यताको काम गर्ने टोली थाकेपछि फेरि यता पठाइहाल्ने, उहाँ थाक्यो पठाइदिनुहोस् भन्ने बित्तिकै पठाइदियो भने एकदम सहज हुन्छ काम।
तर रोटेसन वाइज।
भनेपछि अब यो 2-3 दिनभित्रमा यो गाडी निक्लिन सम्भव होला, के देख्नुभयो?
यसको अपडेट भोलि दिन्छु म।
भोलि दिनुहुन्छ?
हजुर, यत्रो जनताले हेरिरहनु भएछ, अब सबैले अब खाजापाजाको व्यवस्था गरिदिनु भएछ सरहरूले होइन, उहाँलाई पनि धेरै धन्यवाद।
अनि जस्तो तपाईँहरूलाई यहाँ संयन्त्रको रूपमा जस्तो जेनेरेटर एउटा मात्रै छ होइन, अझै थप जेनेरेटर भयो भने आज जसरी यो अब पर्दैन।
हजुर, अब पर्दैन सर, अब पर्दैन।
पर्ने भए त म माथि नै गएर कुरा गर्थेँ नि त। अब सिडिओ साहबहरू आउनुभएको थियो, सबैजना आउनुभएको थियो।
यहाँ म्यान पावर कति खटिनु भयो थोरै भनिदिनु न।
हजुर,
कस्तो कस्तो म्यान पावर खटिनु भयो, कति खटिनु भयो?
अब आर्मीबाट पुलिसबाट लिएर सशस्त्रहरू टोटली खटिनु भएछ।
तपाईँको चाहिँ कति छ म्यान पावर?
मेरो अहिले 7-8 जना छ।
तपाईँले जिन्दगीमा गरेका थुप्रै कामहरूमध्येको सबैभन्दा जटिल र अप्ठ्यारो काम होइन यो?
अप्ठ्यारो काम यो हो,
यस्तो काममा धेरै लाग्नुभयो तर यति अप्ठ्यारो महसुस अहिलेसम्म गर्नु भएको थिएन।
गरेको छैन।
अहिले चाहिँ निकै नै चुनौती भएको छ।
हजुर,
फेरि पनि छोड्न चाहिँ चाहनुहुन्न, यसलाई कम्प्लिट नगरेसम्म चाहिँ।
चाहँदैन चाहँदैन चाहँदैन।
आज तपाईँले
अब म भोलि घर जान्छु भनेर मेरो एउटा इरादा थियो, नजाने।
कतिको सुखद भइरहेछ त आज यो गाडीको टायर पनि निक्लिसकेपछि?
भनेपछि
आत्मा त धेरै सुख हुन्छ नि, तर अझै पनि निन्द्रा नलाग्ला सायद। पछाडिको टायर जब तक त्यो डिभिजन माथि नआइन्जेल अझै मलाई
भनेपछि हिजो वीरगन्जबाट ल्याएको यो 20 टनको चेन पुल्लीले गर्दा अलि तपाईँलाई सहयोग मिलेको हो।
हजुर धेरै सहज, अलिकति होइन धेरै सहज, धेरै सहज। साथीहरूले पठाइदिएकोमा उहाँ साथी वीरगन्जको साथीहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यहीँबाट हेरिरहनु भएको छ होला लाइभमा होइन, यहीँबाट म धन्यवाद दिन चाहन्छु। उहाँ जान मलाई सम्भव छैन, बिना कामले म उहाँ जानु पनि सक्दिनँ होइन।
यो दिनको कति भाडा तिरेर वीरगन्जबाट मगाउनु भयो यहाँले?
यो एउटाको मैले सुनाइमा 5000 भन्ने छ होइन। भोलि उहाँले अब यो मेहनत गरेको देखेर अब कम पनि लिन सक्नुहुन्छ अब होइन, उहाँहरू खुसीले। भोलि टायर कान्छा फेरि उहाँहरूलाई अप्ठ्यारोमा पनि सहयोग गर्ने खाले मान्छे हो होइन, म सहयोग गर्छु।
भनेपछि ननिकालेसम्म हार नखाने प्रणका साथ यो कार्यलाई निरन्तर अगाडि बढाउनु भएको छ होइन?
हजुर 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 हजुर।
हिजो हाम्रो कुराकानीमा तपाईँले परिवारको न्यास्रो लागेको छ भन्दै हुनुहुन्थ्यो, टाउको हल्लाउँदै हुनुहुन्थ्यो होइन?
ननिकालेसम्म नफर्किने घर,
होइन, अलिअलि
हजुर।
ननिकालेसम्म घर नफर्किने।
तपाईँले यो कार्य गर्दा परिवारबाट कतिको सपोर्ट आइरहेछ त?
सबैले सपोर्ट गरिरहेको छ।
यसरी धमाधम काम भइरहेको छ, यसरी काम भइरहेको छ दर्शक महानुभावहरू।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।